केटी सबै ठाउँमा मेल, भेद छैन केटा र केटी सबै ठाउँमा मेल, जाने बुझ्नेलाई त्यहाँ बायाँ हातको खेल।
अलिकति मात नलागेसम्म नाच्नुको के मजा, अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ, अभावको आँसु पिएर त्यो धन साँच्नुको के मजा यहाँ।
शील समाधि प्रज्ञालाई बुझ्दा बुझ्दै, पञ्चशीललाई बुझ्दा बुझ्दै, सत्य अहिंसा मैत्री करुणालाई बुझ्दा बुझ्दै आफूभित्र त्यही मैत्री करुणा मात्र।
कहिले राजनैतिक विसङ्गतिको खबरदारी त कहिले नयाँ अनुरागीहरूलाई साहित्यिक क्षेत्रमा डोर्याउँदै साहित्यमार्फत विसङ्गत क्षेत्रको निगरानीमा जुटेको छ भक्तपुर साहित्यिक समाज।
हाम्रो 2056 पुस 24 गते स्थापना भएको अनि हामी चाहिँ यो मासिक घुमन्ते साहित्यिक श्रृङ्खला नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। अनि यो स्रष्टा सम्मान कार्यक्रम हामीले नियमित सञ्चालन गरिरहेका छौँ। त्यस्तै विभिन्न साहित्यकारहरूको कृतिहरू प्रकाशित गरिरहेका छौँ। अनि हामी विभिन्न साहित्यिक गोष्ठीहरू लगायत विविध कार्यक्रमहरू गरिरहेका छौँ।
लागि पुर्याउनु भएको योगदान उच्च सम्मान गर्दछु।
हरूप्रति पनि मेरो हृदयदेखि बधाई।
थापाको एवं राम थापाको सङ्गीत, अरुण थापाको स्वर र सङ्गीतमा अरूसँग नखोज मलाई लगायतका मर्मस्पर्शी।
उहाँले साहित्य क्षेत्रमा गर्नुभएको।
18 वर्ष अघिदेखि भक्तपुरमा निरन्तर साहित्य र कलाको क्षेत्रमा काम गर्दै आएको समाजले मल्लकालीन समयमा लेखिएका साहित्य उत्खनन र सम्वर्धन गर्दै आएको छ। समाजले 18औं स्थापना दिवसको अवसर पारेर सोमबार गीतकार सुभाषचन्द्र ढुङ्गेल, लेखक गणेशराम लाछी र रमना श्रेष्ठलाई सम्मान गरेको छ। समाजले हरेक महिना सञ्चालन गर्दै आएको घुमन्ते साहित्यिक श्रृङ्खलामा दिवंगत स्रष्टाहरूको सृजनालाई नै कार्यक्रमको सभापति बनाउने अनौठो प्रचलन चलाउँदै आएको छ।